हेलो साथी हो, नमस्ते। हेर्नुहोस् त, तपाईँहरूको माझ आज मैले के लिएर आएको छु। यो चाहिँ लोकल माछा है साथी हो। हेर्नुहोस् त कस्तो मजाको सबै मिसलवाला माछा छ। यतिखेर बर्खामा पुरा पाउँछ यस्तो चाहिँ, यो खालको माछा चाहिँ हाम्रो यहाँ आसाममा चाहिँ साथी हो। हेर्नुहोस् है, मैले हल्दी अनि निमक हालिदिएँ यसमा मजाले केलाएर। अब म यसलाई फ्राई गर्नेछु साथी हो। हेर्नुहोस् त मैले कसरी बनाउने छु मेरो स्टाइलमा। तपाईँहरूले खानुहुन्छ कि हुन्न? यो माछा चाहिँ बहुत राम्रो है खानुको लागि साथी हो। ए हेर्नुहोस् त, मैले यहाँनिर सरसोको तेल हालेँ कराई तताएर पनि, अनि मैले यहाँ माछा फ्राई गर्नु थालेँ। हेर्नुहोस् त कस्तो राम्रो देखिँदैछ। मजाले फ्राई गर्छु अनि फ्राई गरेपछि निकाल्छु। हेर्नुहोस् है मैले कसरी फ्राई गर्ने रहेछु माछा पनि अलिअलि गरेर फ्राई गर्दैछु है साथी हो। हेर्नुहोस् त, यो भइसक्यो फ्राई। तपाईँहरूले खानुहुन्छ कि हुन्न यो माछा? हामीले चाहिँ पुरा खान्छौँ है यो माछा साथी हो, बहुत मिठो हुन्छ है यो चाहिँ। टेङ्गा हालेर झोल बनाउनु पर्छ, बहुत टेस्टी हुन्छ। हेर्नुहोस् है कसरी बनाउने छु मैले चाहिँ। ए यहाँ हेर्नुहोस्, फ्राई गरेर निकालिसकेँ। हेर्नुहोस् त कस्तो राम्रो। यहाँनिर मैले हरियो खोर्सानी र प्याज काटेको छु साथी, अनि टमाटर अनि लसुन अदुवाको पेस्ट अनि हल्दी निमक राखेको छु है। यहाँनिर मैले प्याजलाई भुट्नु थालेँ साथी हो, प्याज र हरियो खोर्सानीलाई सरसोको तेलमा। हेर्नुहोस् त, अब मजाले भुट्छु अलिक रातो हुने गरेर। ए भुट्दैछु साथी, हेर्नुहोस् त, ए भुट्टी नै सक्यो। ए माथिबाट मैले यहाँनिर सबै मसला हालिदिएँ, अघि तपाईँहरूलाई देखाएको मसला, लसुन अदुवाको पेस्ट, टमाटर, हल्दी पाउडर, निमक, अरू मसला मैले केही पनि हालेको छैन साथी हो। ए हेर्नुहोस् त, अलिकति पानी हालेर अझै फ्राई गर्दैछु। मैले यहाँनिर अलिकति कुबिन्डो काटेर राखेको छु, कलिलो खालको कुबिन्डो थियो है साथी, यो चाहिँ अलिकति काटेर राखेको छु। ए मैले माथिबाट कुबिन्डो हालिदिएँ अलिकति। तपाईँहरूले कुबिन्डो छैन भने लाउ हाल्दा पनि हुन्छ साथी हो, नै त यत्तिकै पनि बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ अलिकति कुबिन्डो हालेको है साथी हो, उब्रेको थियो हिजोको कुबिन्डो, त्यही भएर मैले त्यो हालिदिएको। ए एकछिन मजाले पाक्नु दिन्छु। हेर्नुहोस् त कुबिन्डो पनि कस्तो मजाले गलिसक्यो। हेर्नुहोस् है साथी हो, मजाले हाल्दैछु। अब म यो पाकेको बादमा म माथिबाट फ्राई गरेर राखेको मैले माछा हालिदिएँ साथी हो। हेर्नुहोस् त, अब यसलाई एकछिन पकाउँछु सबैतिर मसला लाग्ने गरेर। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथमा सेयर पनि गरिदिनु होला साथी हो। ए हेर्नुहोस् त, मैले अलिकति पानी हालेँ पाक्नुको लागि। यो माछामा सबै।